रुनु जस्तो छ है, तर रुनु त भएन।
रेकर्ड राखेकै जस्तो लाग्छ। अनि मलाई चाहिँ डर थियो कि बुवाले अबदेखि मलाई चिन्नुहुन्न कि भन्ने पिर। सुटिङको दौरानमा चाहिँ बिरामी हुनुभयो। बुवा आमालाई म सँगै काठमाडौँमा ल्याउनु वा अर्थात् म काभ्रे जानु, दुईवटा विकल्प बाहेक थिएन। म त एउटा एक्टर हुँ, ल गर भन्ने बित्तिकै एउटै फ्रेम, अझ त्यो क्यारेक्टर भन्दा त ओहो म अनि तर हाम्रो नेपालमा चाहिँ अझै पनि यो कल्चर छ र अझै पनि हामीले जोगाउन सक्यौँ भने चाहिँ संसारको सबभन्दा विशेषता भएको देश हुनसक्छ।
यति धेरै फ्रेम नभएको।
18 वर्ष पुगेपछि छोरालाई छुट्टै राख्नुपर्छ होइन, परिवारबाट अलग राख्नुपर्छ। धेरैजनाले चाहिँ कार्तिक चाहिँ तपाईँलाई लागेछ भनेर हल्ला पनि गर्नुभयो।
तामाङ हलमा यसरी सायदै आज फर्स्ट टाइम हो होइन, किनभने एकदमै व्यस्तता छ तपाईँको थाहा छ। अहिले हलमा तपाईँका चारवटा फिल्म लागिरहेका छन् सँगसँगै परान फिल्म, जारी दुई, मनमिनाको धन र धागो।
हजुर,
सबैभन्दा बढी माया पाउने परान होला हलको सङ्ख्या हेर्दा दर्शक हेर्दा हामी भन्न सक्छौँ। र अहिले भन्दै थियो अडियन्सले कि नबोलिकन रुवाउने पहिलो व्यक्ति होइन, कस्तो लागिरहेको छ? यति धेरै माया पाउनु भएको छ, तेस्रो हप्तामा हाउसफुल छ होइन, 8-10 करोड कमाउनु लागिसक्यो यो फिल्मले, कस्तो लागेको छ?
खुसी लाग्छ नि यस्तो हुँदाखेरि चाहिँ फिल्महरू खेलौँ खेलौँ लाग्ने, सङ्ख्याको हिसाबमा पनि पहिला पहिला चाहिँ ओहो मेरो चाहिँ अलिक सङ्ख्या धेरै भयो भन्ने हुने। अनि म्याक्सिमम् त अझ झन् यो कार्तिक महिनामा त 6वटा चलचित्र चाहिँ मैले काम गरेको 6वटा चलचित्र चाहिँ कार्तिक महिनाभरिमा लाग्यो।
छवटा
धेरैजनाले चाहिँ कार्तिक चाहिँ तपाईँलाई लागेछ भनेर हल्ला पनि गर्नुभयो। प्लस नाटक पनि मैले निर्देशन गरेको नाटक मिलारेपा पनि मण्डलामा चल्दैछ, त्यो पनि आज 3 सो शनिबारको दिन चाहिँ 3 सो हाउसफुल हुँदाखेरि चाहिँ फिल्म पनि हाउसफुल, नाटक पनि हाउसफुल हुँदाखेरि चाहिँ जोस जागरै अर्को हुँदो रहेछ भन्ने
फिल्म हाउसफुल, उता नाटक हाउसफुल है, फिल्म हलमा चाचारोटा।
हुँदाखेरि चाहिँ
किन बुद्धि तामाङलाई यति धेरै जता जता पनि लड्डु लड्डु?
खोइ यो पालि त्यस्तो पर्यो कहिलेकाहीँ त।
सर अब एउटा अभिनेतालाई त रुवाउने हँसाउने भइ नै हाल्छ होइन, तर तपाईँ देख्ने बित्तिकै मान्छेहरू हँसाउँछ भन्ने हुन्थ्यो क्या, तर यहाँनिर सुरुदेखि नै रुवाइदिनु भयो क्या। यो सोच्नु भएको थियो मेरो अभिनयमा पनि मान्छे रुनेछन्?
अनि यो त म त एउटा एक्टर मात्रै हो, गराउने गर्ने र यस्तो गराउँछु भन्ने प्लान हुने चाहिँ टिम हो। जस्तै डिरेक्टर साहब, राइटर साहब, उहाँहरूले चाहिँ फल्नालाई म यो पात्रमा विश्वास गर्छु भन्ने उहाँहरूको विश्वास चाहिँ ठुलो कुरा हो। म त एउटा एक्टर हुँ, ल गर भन्ने बित्तिकै गर्नु परिहाल्यो।
तपाईँलाई कस्तो खालको क्यारेक्टर गर्न चाहिँ एकदम इन्जोय गर्नुभयो त? रुवाउने कि हँसाउने, म कुनमा धेरै कम्फर्ट भयो, कुनमा इन्जोय गर्नु?
अनि यसमा मेरो त खासमा मलाई चाहिँ एउटा ठुलो आरोप थियो, तपाईँले खालि हाइट भन्नुहुन्छ अरे, जम्मा 2 शब्द थियो, त्यो 2 शब्द पनि नबोलाउँ नि त भन्नेमा परानमा आउँदाखेरि अझ प्लस भयो, नबोल्दा पो ठिक हुँदो रहेछ कि हो भन्ने फिल भइसक्यो नि।
विशेष गरी तपाईँ अब धेरैले अहिले निरसाले धेरै रुवाउनु भयो होइन, सँगसँगै अन्य पात्रले होइन, निरसासँगको काम गर्दाखेरिको कुरा, किनकि उहाँको धेरै पछाडि पनि फिल्म आयो अनि एउटा ब्लकबस्टर पनि भइदियो होइन, तपाईँको योभन्दा अगाडिको अनुभव निरसासँगको र परानको अनुभव कस्तो भयो?
त्यो त आमा। पछिल्लो समयमा चाहिँ मैले परान चलचित्रमा चाहिँ काम गर्दाखेरि चाहिँ सायद निरसा राजा, त्यसपछि मदन कृष्ण दाई, सब पूजा चन्द दिदी, उहाँहरू सिनियरको हिसाबमा पनि म उहाँहरूसँग बस्छु भनेर मैले 2-3वटा प्रोजेक्ट नै नगरिकन पछि सुटिङ लम्बिँदाखेरि पनि म आफैले रिक्वेस्ट गरेर म सकिनँ सरी है, अर्को प्रोजेक्टमा तपाईँलाई आधा पैसामा काम गर्ने भयो भन्ने शर्तसहित अरू हटाएर यसमा चाहिँ काम गरौँ न त, किनभने उहाँहरूसँग फेरि गर्न पाउला नपाउला होइन, हामीले त उहाँहरू त चलचित्रलाई इस्ट्याब्लिस गर्नेदेखि लिएर सब चिज उहाँहरू हो, गार्जेन नै उहाँहरू हो, उहाँहरूसँग काम गर्न पाउनु मेरो लागि भाग्यको कुरा हो। त्यसकारण यो भाग्यलाई नछुटाउँ भन्ने हिसाबले मैले चाहिँ सकेसम्म त्यो हिसाबले काम गरेको।
योभन्दा अगाडि निरसासँगको कामहरू गर्नुभएको थिएन छैन होइन,
अनि थुप्रोमा गरेका थिएँ, तर अझै पनि सँगै फेस टु फेस एउटै फ्रेम, अझ त्यो क्यारेक्टर भन्दा त ओहो म अनि
यति धेरै फ्रेम नभएको। अर्को कुरा एकदमै कसै कुनै पनि दर्शकलाई सायद थाहा छैन, तपाईँको एउटा रहस्यमय कुरा, जब तपाईँले परान फिल्मको बाउ छोराको कथाको सुटिङ गरिरहनु भएको थियो, सुटिङ गर्दा गर्दै एक्सन कट गर्दा गर्दै तपाईँको बुबा यता बित्नु भएको थियो होइन, तपाईँलाई फोन आउँछ तर तपाईँ सुटिङमा हुनुहुन्छ, सुटिङ छोड्न नै मिल्दैन, तर त्यो फिल्म पनि बुवासँगै हुनुपर्छ भन्ने छ, तर तपाईँ बुवासँग हुनुहुन्थेन क्या सुटिङ गर्दाखेरि। त्यो बेलामा तपाईँले के सोच्नुभयो, कहिले घर जानुभयो? किनकि दर्शकलाई धेरै थाहा छैन क्या यस्तो कुरा।
यो चाहिँ कस्तो हो भने अब सुटिङ भइराखेको थियो, स्लोगन थियो कि साथले सासले होइन साथले चल्ने, तर यो चाहिँ साथ चाहिँ कस्तो भने बुढेसकालको साथ होइन, त्यसको हो। अनि यो सब्जेक्टमा काम गर्नु र मैले चाहिँ पहिलादेखि नै बुवा आमालाई चाहिँ सकेसम्म आफ्नो तर्फबाट चाहिँ सकेसम्म गरौँ न त भन्नु हो। तर त्यही बेलामा चाहिँ सुटिङको दौरानमा चाहिँ बिरामी हुनुभयो, भेन्टिलेटरमा राख्नुपर्ने भयो। भेन्टिलेटरमा पुग्नु भनेको चाहिँ मान्छे नचिन्नुसम्म हो नि त। अनि मलाई चाहिँ डर थियो कि बुवाले अबदेखि मलाई चिन्नुहुन्न कि भन्ने पिर जहाँ चाहिँ भेट्नै पर्थ्यो। अनि मैले परानको पनि अब त्यो कामको अन्तिम चरणमा पुगिसक्यो, सब चिज भइसक्यो, अनि अलिकति छोड्न नमिल्ने अवस्थाले गर्दाखेरि चाहिँ मैले फेरि यता काठमाडौँ आएर यस्तो यस्तो भयो भनेर अनि बुवालाई भने, तर बुवाले अलिकति चिन्नुभयो, तर उहाँको चाहिँ अलिकति स्वास्थ्य स्थिति नै त्यस्तो भएको हुनाले फर्किनु भएन।
कति वर्षको हुनुहुन्थ्यो बुवा चाहिँ?
75 वर्ष पुरा, तर पहिला 10-11 वर्ष अगाडिदेखि नै बिरामी हुनुहुन्थ्यो, हाफ प्यारालाइस अनि त्यो पार्किन्सन सब चिज।
तपाईँ अहिले यति बेला चाहिँ धेरैले आफ्नो बुवालाई सम्झेर रुनु भएको छ। कतिपयको बुवाहरू गाउँमा हुनुहुन्छ, कसैको मृत्यु भइसकेको बुवालाई सम्झिनु भएको छ। तपाईँ त अझ सुटिङ गर्दा गर्दै त्यता बुवालाई साथ छोड्नु पऱ्यो क्या होइन, जुन सासले होइन साथले चल्नेमा साथ पनि दिन अन्तिम अवस्थामा पाउन गाह्रो भयो नि त होइन। यता फिल्मको बुवालाई पनि गुमाउनु पऱ्यो होइन, यतापट्टि गुमाउनु पऱ्यो। त्यो त्यतिखेर तपाईँ अलिक अभिनय, जब तपाईँ बाबाको मृत्यु भयो भन्दाखेरि त अभिनयमा कति गाह्रो भयो तपाईँ त्यो कन्टिन्युटी गर्नलाई?
बुवाको लागि त म काठमाडौँ आइपुगेँ, एक दिन मात्रै काम गरेर यता फर्किनै हाल्नु पर्यो। तर कस्तो भने मलाई लाग्थ्यो कि मान्छेको भनाइहरूमा भन्दा गराइमा व्यवहारमा चाहिँ हुनुपर्छ भन्ने सिद्धान्त मेरो चाहिँ आफ्नो होइन। भन्न त आहा म बुवालाई बारम्बार सम्झिन्छु, मनमा मात्र सम्झेर भएन, व्यवहारमा सम्झिनुपर्छ भन्ने हिसाबमा हो।
दाइ हल्का बिचमा टर्न गर्नु पर्यो अरे।
अनि सकेसम्म चाहिँ मैले बुवाको लागि के गर्न सकिन्छ भन्ने उहाँको इच्छाहरूमा के के थियो, जस्तै उदाहरणको लागि मैले हल्लामा चाहिँ बुद्धि तामाङले घर किने कहाँ के हो, तर मलाई चाहिँ के बाध्यता थियो भने बुवा आमालाई मसँगै काठमाडौँमा ल्याउनु वा अर्थात् म काभ्रे जानु, दुईवटा विकल्प बाहेक थिएन। त्यसकारण मैले बुवालाई काठमाडौँ ल्याएँ। अनि उहाँहरूले बुवाले भन्नुहुन्थ्यो कि काठमाडौँमा गइसकेपछि चाहिँ मर्न आँट्दाखेरि त बाहिर निकाल्छ, कहाँ जानु भन्थ्यो। अनि मैले मेरै नाममा लाल पूजा छ भनेर देखाएर अनि फकाएर ल्याएको थिएँ। अनि घरमै उहाँलाई चाहिँ हस्पिटलमा भन्दाखेरि अन्तिम समयमा चाहिँ मैले घरमै लगेको हो। डक्टरलाई सब चिज भइसकेपछि सक्नुहुन्न भने चाहिँ घरमा लानु भएपछि बुवा पनि अलिकति खुसी हुनुभयो, तपाईँ घरमा हुनुहुन्छ भन्दाखेरि हाँ भन्नुभयो। तर 6-7 घन्टापछि चाहिँ बित्नुभयो। अनि घरमै चाहिँ सकेसम्म साथ भयो होस् भन्ने चाहिँ हो।
धेरैका छोराहरू बाहिर हुनुहुन्छ होइन, तर तपाईँ घरमै हुनुभयो नि त कमसेकम होइन, सासलाई छोड्ने बेलामा पनि तपाईँले सास त साथ दिनुभयो नि त होइन।
यो अलिकति
त्यो कुरामा तपाईँलाई गर्व त लाग्छ होइन नि, एउटा छोरा कमसेकम म छु नि त बुवाको साथमा
गर्व भन्दा पनि आफ्नो मेरो कर्तव्य हो।
गर्दा
अहिले सब्जेक्ट नै यो छ कि खासमा परानको सब्जेक्ट के हो त भन्दाखेरि संसारमा चाहिँ यो खालको नियमहरू होइन, 18 वर्ष पुगेपछि छोरालाई छुट्टै राख्नुपर्छ होइन, परिवारबाट अलग राख्नुपर्छ, उनीहरूको आफ्नो स्वतन्त्र जीवन हुन्छ भनेर छुट्छौँ। तर हाम्रो नेपालमा चाहिँ अझै पनि यो कल्चर छ र अझै पनि हामीले जोगाउन सक्यौँ भने चाहिँ संसारको सबभन्दा विशेषता भएको देश हुनसक्छ भन्ने हिसाब पनि यो परानको चलचित्रको उद्देश्य पनि हो। यसमा धेरैजनाको भोगाइहरू, धेरैजनाको कथाहरूसँग मेल खान गएको भएर पनि सबैको मन छुन सक्ने भएको होला जस्तो लाग्छ।
अन्त्यमा जस्तो निरसाले भन्नुभएको छ कि झन्डै 60 वर्षको दौडानमा मैले मेरो चाहिँ यो क्लाइमेक्स हो, यो परान होइन, मैले यत्रो समय कुरेको रहेछु भन्नुभयो। तपाईँले चाहिँ यो फिल्मलाई कसरी लिनुहुन्छ? किनकि तपाईँले थुप्रै फिल्म गर्नुभएको छ होइन, ती फिल्मकै भिडको एउटा फिल्म हो कि कसरी लिनुहुन्छ?
अनि यो त मेरो लागि सक्सेस हुनु अर्थात् यो खालको चलचित्र मन पराउनु भनेको चाहिँ चलचित्र एउटा मन पराउनु मात्रै होइन कि यसले यस्तो खालको हुनुपर्ने रहेछ भन्ने कुरालाई अगाडि बढाउनु पनि हो होइन। मलाई मेरो आफ्नो पर्सनल हिसाबमा त म एकदमै खुसी छु, किनभने आफूले गरेको काम फरक काम गर्दाखेरि फरक खालको रेस्पोन्स पाउँदाखेरि त्यो त धेरै एकदम खुसीको कुरा हो। जस्तै मलाई धेरै एउटै मात्र आरोप हुन्थ्यो नि त, सङ्ख्याको हिसाबमा त थुप्रै चलचित्रहरू गरेँ होइन, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि पनि हाइटले मात्रै छाप नाम त्यसमा फेरि परिचय हुनमा मलाई गुनासो छैन, गर्व लाग्छ, तर फरक फरक हुन पाएँ भन्ने लोभ हुन्थ्यो।
ताने भन्ने लाग्थ्यो।
अनि यसरी यो चिजमा हुँदाखेरि दाइ तपाईँ त बोल्नुभन्दा भोलिदेखि त बोल्नु हो भएन, नबोल्दा त रुवाउनु रहेछ बुढाले भनेर भन्नु होइन। यो खालको कुराहरूले चाहिँ एकदम ए मैले अलिकति सार्थक गरेछु कि भन्ने कुरा थिएन,
योभन्दा अगाडि कुनै पनि फिल्ममा नबोल्ने क्यारेक्टर थिएन तपाईँको, नाटकमा पनि थिएन होला, जिन्दगी पहिलोपटक भयो यो खालको अभिनय चाहिँ।
नाटक थिएन।
नबोल्दा पनि रुवाइने रहेछ।
त्यसकारण मैले धेरैवटामा चाहिँ पहिला इन्टरभ्यूमा भन्थ्यो कि परान चाहिँ मेरो लागि डेब्यू पनि हो भनेर भनेको थिएँ। त्यो हस्, thank you.
हस्, thank you so much. यति राम्रो
दाइ मेरो छ क्वेसन फिल्मको केही डायलग बोलिदिनु न भनौँ भने त अब
ए।
डायलग बाँकी
मलाई नै।
पाप लाग्यो होइन दाइ? सो फिल्मले चाहिँ अहिलेसम्म आइपुग्दाखेरि 8 करोडको व्यापार गरेर 9 करोडमा टेक्दैछ होला सायद होइन। तपाईँको फिल्म जहिले पनि हिटै हुन्छ, कबड्डी सिरिजदेखि लिएर त्यसले जहिले पनि ब्रेक बनेर आएको छ होइन। यो फिल्मले अहिले जेरी अनटपको रेकर्ड तोड्छ कि तोड्दैन भन्ने पुरै चर्चा भइरहेछ बक्स अफिसमा होइन। के लाग्छ यो रफ्तारमा जाने हो भने जेरी अनटपको रेकर्ड चाहिँ यो फिल्मले तोड्छ कि तोड्दैन परान?
यो हजुरको कति राम्रो क्वेसन थियो होइन, किनभने चलचित्र भनेको चाहिँ व्यावसायिक हिसाबमा पनि हो होइन, उद्योगको कुरा पनि भयो, यसले व्यापार गर्नुपर्छ भन्ने मान्यता पनि हो। तर पनि म एज एन एक्टर चाहिँ प्रायः म पैसा कति आयो भन्दा पनि कतिजनाले हेर्नुभयो र कतिजनाले के महसुस गर्नुभयो चाहिँ मलाई अलिक म्याटर लाग्दो रहेछ क्या। पछिल्लो समयमा त्यस्तो लाग्दो रहेछ, धेरैभन्दा धेरै सङ्ख्याले हेर्नुभयो भने भन्ने कुरा हो। तर व्यापारको हिसाबमा प्रतिस्पर्धा, रेकर्ड त बनिने तोडिने त क्रमशः भइहाल्छ नै त्यो होइन। व्यापारको हिसाबमा व्यापार बढ्नु भनेको सङ्ख्या पनि बढ्नु हो, त्यसकारण म सङ्ख्यामा खुसी छु।
यो वर्ष यो फिल्मले एउटा नयाँ हुन्छ नि कृतिमान रच्छ कि रच्दैन त परानले?
अनि यो त मलाई
किनभने योभन्दा अगाडि अहिलेसम्म उनको स्वेटर र अब जेरी अन टप छ होइन, परानले के गर्छ जस्तो लाग्छ?
हजुर
नयाँ रेकर्ड राख्छ कि राख्दैन? किन तपाईँको जहिले पनि फिल्म यस्तै सिरिज कबड्डी कबड्डी यसरी नै सिरिजहरू नै हिट भएको हो नि त। तपाईँ अहिले छुट्टै परानमा आउनु भएको छ, के भन्नु परानले चाहिँ नयाँ केही रच्छ कि रच्दैन?
रेकर्ड त रेकर्ड राखेकै जस्तो लाग्छ, तर कुन खालको रेकर्ड भन्ने चाहिँ फरक क्याटेगोरी चाहिँ हुनसक्छ होला। अब व्यापारको हिसाबमा त्योहरू भन्दा पनि बिस्तारै चलेर चल्दै चलेको चलेकै हुनसक्छ कि भन्ने अनुमान पनि छ होइन।
पहिला सुरु परानलाई अडियन्सले त्यति धेरै सिरियसली लिनुभएको थिएन र इन्डस्ट्रीमा पनि परानले यो किसिमको फाट्छ भनेर कसैले पनि सोचेको थिएन कि के कुराले चाहिँ अडियन्सले यो फिल्मलाई यति सिरियसली लिनुभयो कि यस्तो रफ्तार भयो नि।
तर
अब थर्ड डेमा आउँदा पनि यो फिल्मले 8 करोडको व्यापार गरिसकेको छ कि
यो चाहिँ अब हुन त अब त्यो मैले अघि सुरुमा पनि भने यो सबैको कथा हो, भोगाइ हो, भविष्य पनि हो होइन। कसैको वर्तमान अहिले भइराखेको होला, महसुस भइराखेको होला भने कसैको भविष्य पनि हो। किनभने जेनेरेसन ग्यापले चाहिँ केही केही कुराहरूमा मेल खाँदैन होइन। बुवाहरूको इच्छा र हाम्रो इच्छामा फरक पर्छन् होला होइन। अनि हामीले उहाँहरूको इच्छा, उहाँहरूले सोच्नुभएको जुन खालको सानोमा बच्चा छँदा स्याहार्नु भएको सपनाहरू चाहिँ हामीले बुढेसकालमा कसरी उ गर्छौँ भन्ने कुरा चाहिँ धेरैजनासँग मेल खाने हुनाले अनि पारिवारिक कथा भएको हुनाले पनि यसलाई चाहिँ अलिकति रुचाउँदै अर्ग्यानिक कथा भएको हुनाले यसलाई स्वाद लिँदै जानुभएको होला कि जस्तो लाग्छ।
यो फिल्मलाई जति रुचाएको छ अर्को फिल्म जुन हलमा चलिरहेको छ मन बिनाको धन, त्यसलाई पनि त्यत्तिकै अडियन्सले रुचाएको छ होइन।
हजुर हो,
तपाईँले मन बिनाको धन हेर्नुभयो कि भएन र अशोक दर्जीको काम हेर्न कतिको आतुर हुनुहुन्छ?
मैले त डबिङमा उसमा हेरेँ, हलमै गएर चाहिँ मैले यो परान पनि हेर्न पाएको छैन। म त अचानक कबड्डी 5 को सुटिङलाई ठ्याक्क अलिकति ब्रेक पाएँ, म कुदेर आएको हो। हिजो भर्खर आइपुगेँ। अनि हिजो भर्खर एउटा ठाउँमा जारीको लागि गएँ। अनि बाँकी चाहिँ मैले नाटकमा केही काम मिलाउनु बाँकी थियो, नाटकमा पनि आजदेखि अलिकति भएको हुनाले भयो। मैले तिनटै जारी अनि मनमिनाको धन, पराना पुरा चाहिँ हेरेको छैन, तर डबिङको हिसाबमा यो म्याटर, यो सब्जेक्ट, यसले उठाएको विषयवस्तु त्योहरू चाहिँ म क्लियर छु, स्क्रिप्ट छ त्यो चाहिँ हो। तर म क्रमशः हेर्छु। अब चाहिँ म 2-3 दिनपछि टक्क हुन्छ नि एक एकवटा क्रमशः हेर्ने प्लानहरू।
अशोकको काम हेर्न कतिको आतुर हुनुहुन्छ?
अनि अशोकको काममा त हामीले काम सेटमा सँगै काम गऱ्यौँ, खुसी साथ इनर्जी होइन भएको, एकदम भोक भएको के, जस्तै कामको लागि भोक भएको मान्छेले चाहिँ केही न केही पाउँछ जस्तो लाग्छ कि होइन। अनि मलाई एकदम खुसी लाग्थ्यो फ्रेममा सर्ट हेर्दा आहा भन्ने फिल मजा लाग्थ्यो, मजा छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।
कस्तो मजाले हाँस्नु भयो।
राम्रो
उहाँलाई देख्नु भएको थियो नि फिल्ममा त?
देखाएको छ, किन
त्यहाँ बोल्नु भएको थिएन?
छ, देखाएको छ।
कस्तो लाग्दो रहेछ अहिले वृद्धदेखि बच्चादेखि सबैजना तपाईँको फिल्म हेर्न आउनु भएको छ क्या,
हजुर हो,
खुसी लाग्छ नि होइन, यो त खुसी भन्दा त अरू के भन्न सक्छ है।
खुसी लागेको छ।
Thank you.
ल ल, बुवासँग तस्बिर लिनु होला बुवाले होइन?
हस् हस्, हुन्छ हुन्छ,
बुवा तपाईँ त रुनु भएन नि।
छैन म किन
यो ठिक छ।
रुनु जस्तो छ है, रुनु त भएन।
ल आउनु खोइ बुवा।
87 वर्षको बुवा आउनु भएको छ यहाँ, बुद्धि सरसँग तस्बिर लिँदै हुनुहुन्छ। एकछिन। र अब फिल्मको एउटा डायलग भन्न लाग्नु भन्नुभयो बुद्धि सरलाई, के भन्नुहुन्छ होला भन्ने भयो, किनकि धेरैले फिल्म हेर्नु भएको छैन भने अथवा उहाँ एउटा बोल्न नसक्ने क्यारेक्टरमा हुनुहुन्छ। 87 वर्षको बुवा, नातिहरू हुनुहुन्छ सँगै। त्यसै गरी नाति हजुरको? ए हजुर, हजुरबा हो, हजुरबाबा हो। उहाँलाई देख्नुभयो फिल्ममा?
देखि।
उहाँको एउटा डायलग भनिदिनु त, के बोल्नु भएको थियो उहाँले?
अ।
ल ठिक छ।
हस् ल।
ए एउटा फोटो खिच्न।